राष्ट्रपति नेकपा एमालेलाई दिने सहमति टर्दै परिस्थिति बदलिएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। माओवादीमा राष्ट्रपति निर्वाचनबारे अन्तिम निर्णय गर्ने अधिकार अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। स्वार्थ मिल्नेसँग राष्ट्रपतिमा सहकार्य गर्ने नेकपा माओवादी केन्द्रको निर्णय जिम्मा प्रधानमन्त्री प्रचण्डलाई। माओवादी बैठकमा प्रचण्डको ब्रिफिङ। केपी शर्मा ओलीको मान्छे राष्ट्रपति बनाइए सङ्कटमा परिन्छ। केपी शर्मा ओली र माधव कुमार नेपाल बीच भेटवार्ता। पार्टी एकतासहित राष्ट्रपतिको उम्मेद्वार बन्न माधव कुमार नेपाललाई केपी शर्मा ओलीको अफर। नेकपा एमाले र माओवादीमा उम्मेद्वार छान्ने जिम्मा नेतृत्वलाई। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मतभार 2068 सालको जनगणनाको आधारमा। राष्ट्रपति पदकै कारण सत्तारूढ दल गठबन्धन अन्तत टुट्दै राष्ट्रपतिमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई अगाडि सार्न दबाव। रवि लामिछाने, राजेन्द्र लिङ्गदेल र आर्जु राणाको गोप्य भेटवार्ता के के भयो त यसबारे सम्पूर्ण जानकारी। धरानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 8 जना गम्भीर घाइते। बालाजु घटना, 2 जना डिएसपीलाई कारवाही गर्न गरियो सिफारिस। ऊर्जामा लगानी बढाएर आत्मनिर्भर हुनुपर्ने उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेलको भनाई। लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको ठोकुवा। मोरङमा एक महिलाको हत्या, श्रीमानसहित 4 जना परे पक्राउ। पूर्व राजाको भनाइप्रति नेकपा एसले जनायो आपत्ति, आखिर किन त यसबारे सम्पूर्ण जानकारी। बिन्दवासिनी म्युजिकका सञ्चालक रेग्मीलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले पायो अनुमति। राष्ट्रपति पद काङ्ग्रेसले पाउनुपर्छ भन्नेमा म छैन, लडेर लिने शेखर कोइरालाको भनाई। काठमाडौँको महानगरले थप पीडा दिएको भन्दै भूमिहीनहरूको गुनासो। 4 घण्टा अन्तर्राष्ट्रिय उडान भयो काठमाडौँमा प्रभावित। र टर्कीमा फेरि गयो अर्को शक्तिशाली भूकम्प, कतिजना भए त हताहती, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु। दर्शकबिन, अन्तत राष्ट्रपति नेकपा एमालेलाई दिने सहमति टार्दै नेकपा माओवादी केन्द्रले परिस्थिति बदलिएको निष्कर्ष निकालेको छ। नेकपा माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा सोमबार साँझ बसेको पदाधिकारी बैठकले राष्ट्रपतिको चुनावका विषयमा व्यापक छलफल गरेको छ। बैठकमा माओवादीको स्वार्थ अनुसार राष्ट्रपतिको उम्मेद्वारलाई सघाउने निर्णय भएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिएका छन्। पदाधिकारी बैठकबारे सञ्चारकर्मीहरूलाई जानकारी दिँदै प्रवक्ता महराले भने, हाम्रो पार्टीको स्वार्थमा केन्द्रित रहेर आगामी राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमतिको खोजी गर्ने निर्णय गरेको बताएका छन्। गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति प्रक्रिया टुङ्गाउने नै हाम्रो मुख्य स्वार्थ भएको उनले बताएका छन्। यी तिनै कुरामा केन्द्रित भएर राष्ट्रपतिको चुनावका विषयमा छलफल भएको उनले बताउँदै माओवादीका पदाधिकारी बैठकको आजको एजेन्डा राष्ट्रपतिको चुनावको विषयमा मात्रै रहेको बताएका छन्। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समसामयिक राजनीतिक परिस्थितिका विषयमा जानकारी गराएका थिए। त्यससँगै उनले राष्ट्रपतिको चुनावका विषयमा विभिन्न राजनीतिक दल र नेताहरूसँग भएको छलफलका विषयमा पनि जानकारी गराएका हुन्। पदाधिकारी बैठकमा नेकपा एमालेसँग भएको सहमतिका विषयमा पनि छलफल भएको जानकारी दिएका छन्। राष्ट्रपतिका विषयमा नेकपा एमालेसँग भएको सहमतिका विषयमा सोधिएको प्रश्नमा प्रवक्ता महराले अहिले परिस्थिति बदलिएको र त्यसै अनुसार पदाधिकारी बैठकमा छलफल भएको बताएका छन्। त्यति बेला र अहिलेको परिस्थिति बदलिएको छ, उस्तै छैन, आजको परिस्थितिमा निर्णय भएको छ, प्रवक्ता महराले भनेका छन्। गत पुस 10 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सत्तारूढ दल गठबन्धनका विषयमा सहमति भएको थियो, जसमा प्रधानमन्त्री आधा आधा कार्यकाल बाँड्ने तथा राष्ट्रपति र सभामुख नेकपा एमालेलाई दिने उल्लेख भएको थियो। अहिले नेकपा माओवादी केन्द्रले सहमति तोड्ने खोजेको नेकपा एमाले आरोप लगाएका।
त्यसको जवाफमा नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले परिस्थिति बदलिएको बताएका छन्। यससँगै नेकपा माओवादी केन्द्रका पदाधिकारी बैठकले राष्ट्रपतिबारे निर्णय गर्ने जिम्मा अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। राष्ट्रपतिको निर्वाचनका सम्बन्धमा अन्तिम निर्णय लिने अधिकार प्रधानमन्त्रीलाई बैठकले दिएको प्रवक्ता महराले बताएका छन्। राष्ट्रपतिको चुनाव फागुन 25 गते हुँदैछ। त्यसका लागि फागुन 13 गते उम्मेदवारी दर्ता गर्ने समय तोकिएपछि यतिबेला सत्तारूढ दल गठबन्धन टुटतर्फ अगाडि बढेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। पार्टी एकतासहित राष्ट्रपतिको उम्मेद्वार बन्न माधव कुमार नेपाललाई केपी शर्मा ओलीले प्रस्ताव गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच आइतबार भेटवार्ता भएको हो। भेटमा केपी शर्मा ओलीले माधव कुमार नेपाललाई राष्ट्रपति पदको उम्मेद्वार बन्न प्रस्ताव गरेका छन्। आइतबार दिउँसो महाराजगञ्जमा दुई दलका अध्यक्ष बीच भेटवार्ता भएको स्रोतले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई पार्टी एकतासहित राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेका छन्। राष्ट्रपति निर्वाचन नजिकै गर्दा सोमबारै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नेता माधव कुमार नेपालसँग भेट गरेका थिए। सो भेट लगत्तै प्रचण्ड पार्टीको पदाधिकारी बैठकमा सामेल भएका थिए। बैठकले राष्ट्रपतिको बारेमा निर्णय गर्ने अधिकार दाहाललाई दिएको छ। उनले वर्तमान गठबन्धनलाई कायम राख्दै राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने दावी गर्दै आएका छन्। यसैबीच नेपालले गत 2078को भदौमा नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। ओली र नेपाल बीचको आइतबारको भेटले अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल मात्र होइन, एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र लोसपाका अध्यक्ष महन्त ठाकुरलाई पनि राष्ट्रपतिका लागि प्रस्ताव गरेको खुलासा भएको छ। केपी शर्मा ओलीले आफ्नो अनुकूलको उम्मेद्वार बनाउन पाएको खण्डमा एमाले वा बागमतीका पूर्व मुख्यमन्त्री डोडमली पौडेल, स्थायी कमिटी सदस्य गुरु बराल, विष्णु रिमाल लगायतलाई पनि राष्ट्रपतिमा अगाडि सार्ने मनसाय राखेका थिए। माओवादी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडानका कारण केपी शर्मा ओली काङ्ग्रेस समेतलाई अप्ठ्यारोमा पार्ने गरी नयाँ उम्मेद्वारको खोजीमा लागेपछि यतिबेला केपी शर्मा ओली र माधव कुमार नेपालबीच भेटवार्ता भएपछि पार्टी एकतासहित राष्ट्रपतिको उम्मेद्वार बन्न केपी शर्मा ओलीले माधव कुमार नेपाललाई प्रस्ताव राखेपछि उता नेपाली काङ्ग्रेस नराम्रैसँग झस्किएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको उम्मेद्वार बन्न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै पार्टीबाट चर्को दबाव आइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रपतिमा माओवादी केन्द्रले समर्थन गर्ने वचन दिए पनि सांसदको ठूलो दल नेपाली काङ्ग्रेसले उम्मेद्वार चयन गर्न सकेको छैन। राष्ट्रपतिका लागि सभापति शेरबहादुर देउवालाई नै अगाडि सार्नुपर्ने भन्दै पार्टीभित्र र बाहिरबाट पनि दबाव आएपछि काङ्ग्रेसले निर्णय गर्न ढिलाइ गरिरहेको छ। काङ्ग्रेसका एक शीर्ष नेताले सभापति शेरबहादुर देउवालाई उम्मेद्वार बनाउने चर्चा हुन र निर्णय लिन ढिलाइ हुन संयोग मात्रै नभएको बताएका छन्। देउवालाई राष्ट्रपतिमा अगाडि सार्न पार्टीभित्र र बाहिरबाट निकै दबाव छ। 5 वर्षसम्म नै प्रधानमन्त्री नहुने परिस्थिति रहने हो भने राष्ट्रपतिमा जानु उचित हुन्छ भन्ने सङ्केत परिवारभित्रबाटै देखिन्छ। तर त्यसको पछि सबैको आफआफ्नो स्वार्थ जोडिएका छन्, देउबा निकट एक नेताले भनेका छन्। व्यावहारिक रूपमा सोच्ने हो भने 2 महिना अगाडिदेखि नै रामचन्द्र दाई पौडेललाई राष्ट्रपति बनाउने वचन दिइसक्नु भएको छ। उहाँलाई वचन दिएर आफै त्यस पदमा अगाडि सर्दा पदको लोभ गरिरहेको आरोप लाग्न सक्छ। शेरबहादुर दाई आफैले पनि म हुन्न, रामचन्द्रलाई वचन दिइसकेको छु भन्दै आउनु भएको छ। नैतिक रूपमा उहाँलाई अगाडि बढाउन कठिन भएको ती नेताले बताएका छन्। काङ्ग्रेस पदाधिकारी दलका प्रमुख सचेतक रमेश लेखकले पार्टी सभापति नै राष्ट्रपतिका लागि अगाडि सर्ने चर्चामा आफूलाई विश्वास नभएको दावी गरेका छन्। सैद्धान्तिक रूपमा कार्यकारी प्रमुख भइसकेको व्यक्ति अकालकारिक राष्ट्रपति पदमा जान नहुने समेत तर्क गरेका छन्। मलाई पार्टी सभापति सभा राष्ट्रपतिमा जानुहुन्छ भन्ने लाग्दैन। सैद्धान्तिक र राजनीतिक रूपमा पनि यस्तो कदम सही हुन्न। लेखकले भने, प्रधानमन्त्रीको काम कर्तव्य र अधिकार सम्बन्धी हाम्रो संवैधानिक व्यवस्था भारतसँग मिल्दोजुल्दो छ। भारतमा अहिलेसम्म पूर्व प्रधानमन्त्री राष्ट्रपति भएका छैनन्। हाम्रो पनि कार्यकारी शक्तिको अभ्यास गरिरहेको व्यक्ति राष्ट्रपतिमा जानु राम्रो देखिन्न। अहिले चलिरहेको चर्चा सही हो भन्ने मलाई नलागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछाने, राजेन्द्र लिङदेल र आरजु राणाको गोप्य भेटवार्ता भएको खुलासा भएको छ। सत्ता समीकरणको रस्साकसीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवाले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्न थालेकी छिन्। सोमबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलबीच भेटवार्ता गरेकी छिन्। उनीहरूलाई राणाले छुट्टा छुट्टै भेटवार्ता गरेको खुलासा भएको छ। सोमबार बिहान रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेपछि राणालाई भेटेका हुन्। उनीहरूबीच गैर कम्युनिस्ट पार्टीको सरकार बन्ने सम्भावना र राष्ट्रपति निर्वाचनमा नेकपा एमाले बाहेकका दलहरूबाट उम्मेद्वार बनाउने विषयमा छलफल भएको स्रोतले दावी गरेको छ। भेटघाट ललितपुरको एक निजी घरमा उनीहरूबीच गोप्य वार्ता भएको स्रोतले दावी गरेको छ। सोमबार नै नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनका सम्बन्धमा कुनै पनि निर्णय नगरेको अवस्थामा काङ्ग्रेस नेतृत्व राणाले दुई दलका नेताहरूलाई भेटेर राजनीतिक कोर्स परिवर्तन गर्न खोजेको आभास दिलाएका छन्। आरजु राणा देउवालाई भेट्न रवि लामिछाने र राजेन्द्र लिङदेल आउनु भएको थियो। राणा निकट रहेका एक नेताले भनेका छन्, राष्ट्रपतिमा निर्वाचित हुने निश्चित भए शेरबहादुर देउवा आफै राष्ट्रपतिका लागि तयार हुने हल्ला चलिरहेको र आरजु राणाले चुनाव लक्षित भेटघाट गर्नुभएकाले राजनीतिमा कोर्स कनेक्सनको दिशातर्फ उन्मुख हुनु लागेको भन्ने शङ्का गरिएको बताइएको छ। सोमबार बिहानै मात्रै रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई भेट गरेर नेकपा एमाले सहित बनेको सत्तारूढ दल गठबन्धन नभत्किने र राष्ट्रपतिमा एमालेलाई सहयोग गर्ने बताएका थिए। तर दिउँसो आरजु राणासँगको भेटमा के भयो भन्ने बारेमा केही पनि जानकारी बाहिर आएको छैन। उता राजेन्द्र लिङदेल पनि के विषयमा कुराकानी गरेका छन् भन्ने बारेमा कुनै जानकारी नदिएको अवस्था रहेको छ। अहिले सत्ता समीकरण र राष्ट्रपति निर्वाचनको माहौल चलिरहेका बेला उनीहरूबीच सोही विषयमा कुराकानी भएको हो भन्ने अनुमान गरिएको छ। आइतबार साँझ राष्ट्रपतिको निर्वाचनबारे छलफल गर्न काङ्ग्रेस देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा र कृष्ण प्रसाद सिटौलाका साथमा लिएर बालुवाटार पुगी प्रधानमन्त्री प्रचण्डले छलफल गरेका हुन्। दर्शकबिन, यसैबीच यता लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक उपलब्धिको रक्षा गर्न सबै लोकतान्त्रिक गणतन्त्र शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालले 73औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्र विरुद्ध दिएको वक्तव्यप्रति एक विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका छन्। लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा भरम फैलाउने उक्त वक्तव्यमा राजनीतिक दलप्रति लाञ्छना लगाउने कार्य असंवैधानिक रहेको विज्ञप्तिमा भनिएको छ। जनताले आफ्ना प्रतिनिधि मार्फत निर्णय गरेको संविधानद्वारा सामान्य नागरिक बनाइएका शाहले केही दिन अगाडि झापाबाट गणतन्त्र विरोधी अभिव्यक्ति उद्घाटन गरेको र पटक पटक जनताको अधिकार हरण गरेको राजतन्त्रको ढाकछोप र गणतन्त्र विरुद्ध बोल्न सरासर गलत भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा यस्तो अभिव्यक्तिले अग्रगमन प्रगति चाहनेहरूलाई गम्भीर र चिन्तन बनाएको बताउँदै यस खालको गतिविधिका विरुद्ध सबै जनता एकबद्ध भएर प्रतिवाद गर्न माधव कुमार नेपालले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति पद काङ्ग्रेसले पाउनुपर्छ भन्नेमा म छैन, लडेर लिने हो भन्दै शेखर कोइरालाले भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपति पद काङ्ग्रेसले पाउनुपर्छ भन्नेमा आफू नरहेको बताएका छन्। सिन्धुलीमा काङ्ग्रेस प्रदेश 2-1 ले सोमबार आयोजना गरेको शहीद सम्मान तथा प्रशिक्षण कार्यक्रममा बोल्दै कोइरालाले काङ्ग्रेसले राष्ट्रपति जितेर देखाउने ठोकुवा गरेका छन्। उनले भने, नेपाली काङ्ग्रेसको उम्मेद्वार हुन्छ र जित्छ, यसमा म ढुक्क छु। नेपाली काङ्ग्रेसले पाउने नै हो, पाउने होइन लिने हो। आफू र पार्टी सभापति शेरबहादुर देउवाबीच केही कुरा चित्त नबुझ्ने खुलस्त भन्ने गरेको, तर तल्लो निकायमा यसको मान्छे, यो कस्तो मान्छे भनेर कित्ताकाट हुने गरेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। नेता कोइरालाले गाउँ र जिल्ला तहमा भएको गुटगत राजनीतिले काङ्ग्रेस कमजोर बन्दै गएको समेत चिन्ता व्यक्त गरेका छन्। पार्टीभित्र फरक मत राख्न छाडेर अन्य दलसँग सहकार्य गर्दै हिँड्नु पार्टीका लागि घातक हुने कोइरालाको टिप्पणी रहेको छ। यसैबीच केही नेकपा एमालेसँग, कोही माओवादीसँग, कोही मधेसका दलसँग नजिकिने तर आफ्नै साथीसँग पनि पानी बारबारको अवस्था हुने अवस्थाले काङ्ग्रेसलाई घाटा पुर्याएको उनको ठहर रहेको छ। यसैबीच कार्यक्रममा आयोजकका पूर्व अध्यक्ष द्वय डाक्टर गोविन्दराज पोखरेल, अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि सहभागी जनाएका थिए। उनीहरूले लोकतन्त्रको शुद्धिकरण नै नयाँ काङ्ग्रेस र नयाँ नेपालको प्रस्थान बिन्दु भएको बताएका थिए। आगामी पुस्तालाई स्वाभिमानी नेपाली भएर बाँच्न सक्ने बनाउन राजनीतिबाट हरेक नागरिकले अपेक्षा राखेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता टर्कीमा फेरि अर्को शक्तिशाली भूकम्प गएको बताइएको छ। टर्कीमा फेरि शक्तिशाली भूकम्प गएको छ। सिरियासँग सीमा जोडिएको देशको दक्षिणी क्षेत्रमा सोमबार राति 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। नयाँ भूकम्पमा परी 3 जनाको मृत्यु भएको छ। भूकम्पको सिरियामा पनि प्रभाव परेको छ। दुई देशमा गरी 600 भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जानकारी दिएका छन्। केही समय अगाडि मात्रै सोही क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको शक्तिशाली भूकम्प जाँदा त्यहाँ 44,000 भन्दा धेरैको मृत्यु भएको थियो। उक्त शक्तिशाली भूकम्पको उद्धार र राहतको कार्य नसकिँदै फेरि अर्को भूकम्प गएपछि टर्कीमा थप समस्या भएको छ। भूकम्पले टर्कीमा भौतिक संरचनामा पनि ठूलो क्षति पुर्याएको छ। ती भग्नावशेषमा मानिसहरू फसिरहेका छन्। उनीहरूको उद्धार कार्य भइरहेको त्यहाँका अधिकारकर्मीहरूले जानकारी दिएका छन्। बारम्बार दर्शक मानुहरू, टर्कीमा भूकम्प गएपछि कैयौँ मानिसहरूको ज्यानधन गएको छ। दर्शकबिन, यसैबीच यता बिन्दवासिनी म्युजिक कम्पनीका सञ्चालक सुभाष रेग्मीलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका उनलाई काठमाडौँ जिल्ला अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोले थाइल्यान्डबाट नेपाल आइपुगेका रेग्मीलाई विमानस्थलबाटै पक्राउ गरेको थियो। विद्युतीय स्वरूपमा आफ्नो चरित्र हत्या गरेको भन्दै गीतकार महेश चन्द्र आचार्यले उनी विरुद्ध ब्युरोमा उजुरी दिएका थिए। दर्शकबिन, रेग्मीले अन्य व्यक्तिको पनि चरित्र हत्या गरेको आचार्यले उजुरीमा उल्लेख गरेका छन्। ब्युरोका एसएसपी नवेन्द्र अर्यालका अनुसार अब रेग्मीलाई विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाइने घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता 4 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ। गत माघ महिनाको जस्तै सोमबार हिजो फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनको सर्भर करिब 4 घण्टासम्म डाउन भएर हवाई यात्रुहरूले शास्ति भोग्नु परेको छ। सर्भर डाउन हुँदा अन्तर्राष्ट्रियतर्फ हवाई उडान प्रभावित भएको थियो। विमानस्थलको अध्यागमनभित्रका सबै कम्प्युटरमा सोमबार बिहान 11:30 बजेदेखि डाउन भएको सर्भर दिउँसो 2:30 बजेपछि मात्र सञ्चालनमा आएको थियो। त्यति बेलासम्म यस विमानस्थलबाट विभिन्न गन्तव्यमा पुग्नुपर्ने अन्तर्राष्ट्रिय मार्फतका हवाई यात्रु विमानस्थलमै अल्पत्र परेका थिए। यसरी बारम्बार विमानस्थल जस्तो संवेदनशील क्षेत्रको सर्भर डाउन हुँदा अध्यागमन कार्यालयको प्रस्थान र आगमन बिन्दु रहेका कम्प्युटरले हवाई यात्रुको राहदानी र भिसा अध्यागमनको काम समेत गर्न सक्दैनन्। सोही कारण विमानस्थलको हवाई उडान नै प्रभावित हुने गरेको छ। देशको सङ्घीय राजधानी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाल यसरी पटक पटक सर्भर डाउन भएर हवाई उडान प्रभावित हुँदा समेत सरकारले सो समस्या समाधान गर्न सकेको छैन, जसका कारण विभिन्न गन्तव्यमा आवाजावत गर्ने सयौं यात्रु निकै मारमा परिरहेका छन्। उनीहरूले विमानस्थल व्यवस्थाको कमजोरीका कारण अनावश्यक शास्ति भोग्नु परेको छ। केही यात्रुले यहाँबाट उडेर अन्य गन्तव्यमा विमानस्थलमा समयमा पुग्न नपाएका कारण ट्रान्जिट उडान नै छुटाउन बाध्य हुनु परेको छ। अध्यागमनको सर्भर डाउन भएपछि प्रवेशाज्ञा र प्रस्थान अनुमति दिने कार्य नै रोकिएको हो। दर्शकबिन, यसैबीच यता जिल्ला प्रहरी कार्यालय मोरङले एक महिलाको हत्या गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 19 की 28 वर्षीय प्रियङ्का सुनवारको हत्या गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङको कटहरी गाउँपालिका 5 का 35 वर्षीय उमेश सरदार, 62 वर्षीय रामनन्द राम विराटनगर महानगरपालिकाका 7 का 53 वर्षीय श्रीराम चौधरी र विराटनगर 19 का 29 वर्षीय रमेश शाह रहेका छन्। पक्राउ परेका मध्ये रमेश मृतक प्रियङ्काका श्रीमान रहेको प्रहरीले जनाएको छ। सोमबार मध्याह्न 12:10 बुढीगङ्गा गाउँपालिकाको वडा नम्बर 2 अमाही नरिसिंह चौधरी गलबारीमा शव भेटिएको हो। खबर पाउन साथ जिल्ला प्रहरी कार्यालयका मोरङ डिएसपीको कमान्डमा अनुसन्धान टोली खटिएको थियो। सोधपुछका क्रममा प्रियङ्काका श्रीमानसँगै अन्यको पनि हत्यामा संलग्न भएको आशंका लागेपछि अनुसन्धानका लागि उनीहरूलाई प्रहरीले पक्राउ गरेको खुलासा भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य तथा भ्रष्टाचार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले थप पीडा दिएको भन्दै भूमिहीनहरूले गुनासो गरेका छन्। भूमिहीनहरूले काठमाडौँ महानगरपालिकाले आफूहरूलाई थप पीडा दिएको गुनासो गरेका छन्। विश्व सामाजिक न्याय दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित सामाजिक न्याय संवाद श्रृङ्खला कार्यक्रममा बोल्दै पीडित जानुका पोखरेल लगायतले आफूहरूको बस्तीमा डोजर आतङ्क फैलाएर काठमाडौँ महानगरपालिकाले झनै पीडा दिएको बताएका छन्। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्दै आएकी पोखरेलले खाना छाना र नानाको अभावमा रहेका आफूहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झनै उदासीन उठीबास लगाउन खोजेको भन्दै आक्रोश समेत व्यक्त गरेकी छिन्। उनले आफूहरूमाथि अन्याय नगर्न पनि काठमाडौँ महानगरपालिका परिसर सङ्घलाई आग्रह गरेकी छिन्। उनले भनिन्, गरिबको भोगाई छ, भोकको पीडा छुट्टै छ, महामारी सरकारले दिएको यातना छुट्टै छ, यी सबैको पीडा हामीले भोग्नु परेको छ। हामी माथि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि डोजर चलाएका छन् भन्दै आतङ्क पारेका छन् भन्दै दुःख व्यक्त गरेकी छिन्। उनी आएपछि त झन हामीले पीडा भोग्नु परेको उनले बताएकी छिन्। दर्शकबिन, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।